हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्ते नमस्कार है। आजको वेदर चाहिँ एकदम चिसो चिसो होइन, झर्रा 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 पानीले ओभर बनाइरहेछ, ढुस्सो लागिरहेछ। हामीले टेम्केमयुङ गाउँपालिका वडा नम्बर 1 खम्बुखा निवासी वीरकुमार राईज्यू र निर्मला राईज्यूको घर चाहिँ श्रमदान मार्फत एउटा श्रमदानको अभियानबाट घर निर्माण गर्दैको थियौँ। उहाँहरूको जीर्ण अवस्थामा रहेको घर चाहिँ हामीले श्रमदानबाट बनाइदिइसकेका छौँ साथीहरू। र त्यो घर चाहिँ अब केही कलरहरू बाँकी थियो, पेन्टिङहरू बाँकी थियो। अनि अहिलेको घरको अवस्था कस्तो छ म हेर्न जाँदैछु साथीहरू। तपाईँहरूलाई म पुरा भिडियो देखाउनेछु ल साथीहरू, हेर्दै गर्नुलाई। म अब घर बनाएकोतिर लागेँ, मैले ट्याक्कै भिडियो निकाल्नेछु, भिडियो बनाउनेछु। आजको मेरो भिडियो रहनेछ ट्याक्क लाएर वीरकुमार राईज्यू र निर्मला राईको श्रमदानबाट बनाएको घर है त। ल त्यहाँ पुग्नेछु म। वेदर चाहिँ एकदम छ है साथीहरू, हेर्नु सक्नुहुन्छ है, आमामा कस्तो छ क्या, पुरा कुहिरो लागेर ढुस्सो लागेर। ल है साथीहरू, म चाहिँ अहिले जुन हामीले श्रमदानको अभियान चलाएर घर बनाइएको थियो वीरकुमार राईज्यू र निर्मला राईज्यूको, र उहाँहरूको घर अहिले के कस्तो छ अवस्था, के गर्दै हुनुहुन्छ भनेर म चाहिँ हेर्नको लागि लागेँ है साथीहरू। बाटो यस्तो छ, पानी आइरहेछ, बाटो चाहिँ यस्तो छ है साथीहरू। हाम्रो गाउँतिरको चाहिँ बाटो यस्तो छ, हेर्नु सक्नुहुन्छ। अहिलेको बर्खा समयमा बाटो चाहिँ यस्तो छ। यो पारी देखेको गाउँ चाहिँ सावा गाउँ भन्छ है। म सावा गाउँ आइपुगिसकेँ। यस्तो सावा गाउँ हुँदै यता यताबाट चाहिँ यो माथिल्लो गाउँ हुँदै जानुपर्छ है। पारी मैले जुन जाँदै गरेको ठाउँ चाहिँ यता जानुपर्छ है साथीहरू। यो चाहिँ सावा गाउँ है। खोला तरिसकेँ म, खोला तरेर आएँ, सावा गाउँ भन्छ यसलाई। साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ। कहाँ पुग्नु बाजे? कहाँ जानुभयो?
कता लाग्नु?
म पारी घर बनाएकोतिर।
म पनि पारी पुगेर आउँदै रहेछ।
ए ल हुन्छ, हिँड्दै गरौँ नि। बाटो चाहिँ डेन्जर छ है साथीहरू। पिखुवा खोला यो चाहिँ साथीहरू। यो चाहिँ भोजपुर जिल्लाको टेम्केमयुङ गाउँपालिका वडा नम्बर 1 मा पर्छ। यहाँ हामीले अस्ति श्रमदान मार्फत बनाइदिएको घर छ। त्यहाँ माथि एउटा श्रमदानको अभियानबाट वीरकुमार राईज्यू र निर्मला राईज्यूको घर हामीले श्रमदानको अभियानबाट निर्माण गरेका छौँ। त्यहाँनिर केही कामहरू पनि बाँकी छ, साथीहरूले कलरहरू चाहिँ गरिसकेको छ अरे। र म चाहिँ त्यहाँको अवस्था के कस्तो छ अहिले भनेर हेर्नु गएको साथीहरू, के गर्दै हुनुहुँदो रहेछ। बाटो चाहिँ डेन्जरै छ है, गाउँको बाटो यस्तै छ है साथीहरू। ल अहिले म यहाँ यस्तो बाटोमा ड्राइभ गरिरहेको छु। हाम्रोतिरको बाटो चाहिँ हिलोभन्दा धेरै ढुङ्गा छ है साथीहरू। बाटो चाहिँ एकदम हेर्दाखेरि घाङ्राङ घुङ्रुङ, तर बाइकलाई चाहिँ धेरै गाह्रो हुन्छ। तपाईँको सानो बुलेरो ट्याक्सीहरूलाई चाहिँ सहज छ, यहाँ फसिँदैन, हिलो छैन नि त साथीहरू, त्यही भएर यहाँ फसिँदैन। यस्तो छ। यस्तो छ बाटो साथीहरू। अहिले चाहिँ म आइपुगिसक्नु लागेँ अब वीरकुमार राईज्यूको घर। वीरकुमार राईको घर चाहिँ हामीले श्रमदानको अभियान मार्फत, ओ my God झनै लड्यो। फाइनली गाइस म चाहिँ अब आइपुगिसकेँ। हेर्नु सक्नुहुन्छ बाटो यस्तो छ। गाडी यहाँ राख्नुपर्छ, मैले बाइक यहाँ राख्छु। ल है साथी हो, म चाहिँ भोजपुर जिल्ला टेम्केमयुङ गाउँपालिका वडा नम्बर 1 मा वीरकुमार राई र निर्मला राईज्यूको चाहिँ हामीले श्रमदान मार्फत घर बनाएको थियौँ। उहाँको जीर्ण अवस्थामा रहेको घर, आर्थिक स्थिति कमजोर भएको कारणले उहाँहरूलाई हामीले सहयोग मार्फत एउटा निस्वार्थ भावनाले श्रमदानको अभियान चलाएर श्रमदानबाट घर बनाइदिएको थियौँ। अनि त्यो घर चाहिँ अब आज म हेर्न आउँदैछु। योभन्दा पछिल्लो समयमा घर चाहिँ तल हामीले रिमचिममा बनाएको थियौँ देवकुमार राईज्यूको, त्यही भएर भ्याइएन यहाँ आउनु। सम्पूर्णमा नमस्कार, नमस्ते, सेवा हौवा। अहिले चाहिँ म आइपुगेको छु। अहिले भने हामीले बनाएको घर चाहिँ यो है। यो चाहिँ श्रमदानबाट बनाएको घर। यहाँ यस्तो छ है, ल हेर्नु सक्नुहुन्छ। यो चाहिँ हामीले बनाइसकेको छौँ, हेर्नु सक्नुहुन्छ साथीहरू। ल यहाँ चारो पकाउँदै हुनुहुन्छ, चारो पकाउने ठाउँ बनाउनु भएछ। घर चाहिँ यस्तो छ है, ल लिपपोत हुँदो रहेछ यो घर। ल यस्तो बनाइदिएको छौँ, ट्रसै ट्रस छ। अब छिट्टै यहाँ उहाँहरूलाई हामी सार्नेछौँ। दुईवटा घर एकैचोटि भएको कारणले साथीहरू अलिक भ्याइएको छैन क्या, त्यही भएर यो फलाम हो, छेउछेउमा सबै पेन्टिङ कलर गरिसक्यो साथीहरूले। यस्तो छ। ल घर हेर्नु सक्नुहुन्छ, दुई कोठे। ल यो चाहिँ भुचु जिल्ला ट्याङ्कीमैयाङ गाउँपालिका वडा नम्बर 1 मा है। यो चाहिँ वीरकुमार राईज्यूको घर यसरी हामीले बनाएको। यो एउटा श्रमदानको अभियानबाट निस्वार्थ भावनाले काम गरेको छौँ। उहाँको घर यो हो, पहिलाको घरमा डोका बुन्दै हुनुहुँदो रहेछ। हो बुढो मान्छे, डोका बुन्दै हुनुहुन्छ? खाङलाङ कि डोका हो? लु बुढो मान्छेले डोका बुन्दै हुनुहुन्छ है। सिप चाहिँ फेरि कडा छ नि बुढो मान्छेको, फेरि सिप चाहिँ गर्नुहुन्छ है। यता निर्मला राई हुनुहुन्छ, उहाँहरूको घर चाहिँ सकिएको छ। अब हामीले रिमचिमको नि सकिएको छ। अब केही दिनपछि चाहिँ हामी सबै सरसफाइ गर्नु लाएर उहाँहरूलाई जिम्मा दिनेछौँ साथीहरू। विशेष गरी हामीलाई यो घर बनाउनको लागि, जुन वीरकुमार राई र निर्मला राईज्यूको घर निर्माण गर्नको लागि हामीलाई देश विदेशमा छरिएर सम्पूर्ण साथीभाइहरूले आर्थिक, भौतिक इत्यादि कुरामा सहयोग गर्नुभएको छ। सबैजना सहयोगीदाताहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, हामीलाई आर्थिक, भौतिक इत्यादि कुरामा सहयोग गर्नुभएको छ। र तपाईँहरूको यो साथ सहयोगले गर्दाखेरि आज हामीले उहाँहरूलाई एउटा घर बनाइदिएको छौँ। उहाँहरूको पहिलाको घर यस्तो छ। अब यहाँनिर यो तिरपलमा पानी जमेछ नि त यहाँनिर। अब चाहिँ हामीले छिट्टै नै उहाँहरूलाई नयाँ घरमा, कति घर बस, नयाँ घरमा जानु पनि लागिसक्यो होला है।
नयाँ लागेको छैन।
नयाँ घरमा जानुपर्छ नि अब छिट्टै। नानी सुतिरहेको रहेछ। ल उहाँहरूको घर चाहिँ यो हो। अब हामीले उहाँहरूलाई घर बनाइदिएको छौँ। ट्याक्क पारेर केही समयपछि झार्छौँ है साथीहरू। वर्षा धेरै छ त, हामीले दुईवटा एकैचोटि घर बनाउनु पर्ने भएर ढिलो भयो। उहाँहरूमा 7 जनाको परिवार, उहाँहरूको घर चाहिँ यस्तो छ। यहाँ बस्नुहुन्थ्यो उहाँहरू विगत धेरै 25-30 वर्ष अगाडिदेखि यहाँ बस्दै आउनुभएको। उहाँहरूको यो चुल्हा यसरी यस्तो हुनुहुन्छ। उहाँहरूको खानेकुराहरू बनाउने ठाउँहरू यसरी यहाँ बस्दै आउनुभएको थियो। र हामीले एउटा श्रमदानको अभियान मार्फत उहाँलाई यो घर एउटा निर्माण गरिदिएको छौँ। अब भने यहाँ यो जुन अहिलेको घरदेखि चाहिँ छिट्टै नै लाइन छैन, लाइन रहेछ त।
लाइन आएको होला त्यहाँ। कि भन्दैछु।
आएको छ। बुढो मान्छे चाहिँ डोका पनि बुन्नुहुन्छ है, राम्रो राम्रो डोका बुन्नु। डोका चाहेमा हाम्रो वीरकुमार राईज्यूलाई सम्झिनु होला। तपाईँले पनि अब तपाईँलाई धेरैजनाले सहयोग गरेको छ, तपाईँले पनि कोही मान्छेले मलाई एउटा डोका बुनिदिनु पऱ्यो भने त्यत्तिकै सहयोग गर्नुहुन्छ नि।
त्यो त अब।
उहाँले पनि एउटा डोकासम्म चाहिँ सहयोग गर्नु सक्नुहुन्छ है, सिप भएको मान्छे हो नि त उहाँ। ल यस्तो छ, विगत 25-30 वर्ष पहिलादेखि उहाँहरू यही घरमा बस्दै आउनुभएको। अब चाहिँ उहाँहरूको लागि नयाँ घर आइसकेको छ। अब नयाँ घर चाहिँ हामी केही दिनमा उहाँहरूलाई जिम्मा दिनेछौँ। साथीहरू हेर्नु होला, सबैजनाले भिडियो मन पराइदिनु भएको छ, पहिला पनि सपोर्ट गर्नुभएको छ, देश विदेशमा बसेर आर्थिक सहयोग गर्नुभएको छ। यहाँनिर श्रमदानमा विभिन्न आफ्नो काम कार्यलाई थाती राखेर श्रमदानमा आएर श्रम गरिदिनु भएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। यस्तै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामीले भुचु जिल्ला ट्याङ्कीमैयाङ गाउँपालिका वडा नम्बर 2 सिरदलीको पनि घर हामीले सकिसकेका छौँ। अब केही दिनमा अब त्यहाँ पनि सम्पन्न हुन्छ। यस्तो छ अवस्था उहाँहरूको। र अब भने चाहिँ नयाँ घर देखाइदिन्छु तपाईँहरूलाई मैले, हेर्नु सक्नुहुन्छ साथीहरू। ल नयाँ घर, यो घर चाहिँ हामीले निकै दिन लाग्यो हौ साथीहरू। यो घर चाहिँ छेउछेउमा ट्रस र माथि सबै वेल्डिङ ट्रसै ट्रस, अनि बिचमा गारा लगाएर ढुङ्गा फुटाएर निकै दिन लागेको थियो।
यो घर निकै समयमा हामीले सकेको छौँ। जति पनि यो घर बनाउनको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आर्थिक दाताज्यूहरू, सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। अब उहाँहरूको घर चाहिँ सम्पन्न भइसकेको छ। यस्तो छ है घर, यस्तो छ एकदम घर राम्रो, ठुलो ठुलो कोठा टक्क बनाइदिएको छौँ। यो एउटा हामीले श्रमदानको अभियान मार्फत काम गरेको। यो चाहिँ भुचु जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 फोङला राईज्यूको घर चाहिँ हामीले श्रमदानको मार्फतबाट यसरी रिम्चिममा चाहिँ ट्रस राखेको छ, गारा छैन टिन छ। यहाँ चाहिँ हामीले गारा लगाएको छौँ है साथीहरूले, हेर्नु सक्नुहुन्छ। यो घर यसरी बनाइसकेको छौँ। अब चाहिँ छिट्टै यो घर फिनिसिङ हुनेछ। 25-30 वर्ष लामो समयदेखि उहाँहरू यो घरमा बस्नुभएको थियो। यहाँ उहाँहरूको बर्खायामको समयमा पानी चुहिने, सुत्नुलाई असहज, एक पात चित्रा र प्लास्टिक लाएर बस्नुभएको रहेछ। अनि यो देखेर चाहिँ हामीले श्रमदानको अभियान चलाएर काम गरेको हो साथीहरू। उहाँहरूको निकै आर्थिक स्थिति कमजोरी, उहाँहरूको जग्गा पनि यति, यो पनि थैलोमा रहेछ अरूकै जग्गामा। अनि उहाँहरूको परिवारमा छोराछोरी हुनुहुन्छ, छोरीको नानी पनि छ सानो, र एकदम धेरै धेरै ठुलो समस्या देख्यौँ र त्यही भएर हामीले एउटा श्रमदानको अभियान चलाएर उहाँ बिजोग देखेर हामीले श्रमदानको अभियान चलाएर एउटा घर बनाइदिएको छौँ साथीहरू। हेर्नु सक्नुहुन्छ यो घर तपाईँहरूलाई कस्तो लाग्छ है।
अनि मास रुवा त्यसको मास हेर रातो कसले धुँदैछ, पर कुद्दै हेर्छु त होइन पो फेरि तिरपाल त छ नि। के हो म चाहिँ ए बाबा हो।
त्यो त मान्छे धुइँदिएको देख्यो भन्नुहुन्छ त्यहाँदेखि आउनु भएर।
तपाईँलाई म अब जाँदैछु घर, धेरै समयपछि भेट भयो।
हजुर हजुर
तपाईँको घर यत्रो यतै बनिसकेको छ, अनि तपाईँ पुरा अहिले डोका बुन्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँलाई मैले अराएको काम त गर्नुहुन्छ नि, कुलेसो काट्नेहरू?
हजुर गर्छु म।
ल, तपाईँ कुलेसो काट्नु होइन टक्क।
हजुर।
एउटा कुरा के भन्नु भने मैले तपाईँलाई, यो घरमा आगो चाहिँ फुक्नु भएको छैन, तपाईँलाई म चाकै चाकमा भाँडा लान्छु है पछि आएर।
होइन, फुकौँला, फुक्न हुन्छ।
एकदम फुक्ने है ल, छिटो सुकाउनु ल। विशेष गरी भुचु जिल्ला ट्याम्के मयुङ गाउँपालिका निवासी वीरकुमार राईज्यूको घर चाहिँ हामीले जीर्ण अवस्थामा रहेको घर चाहिँ अहिले यहाँ श्रमदानको मार्फत बनाइरहेछौँ र उहाँलाई चाहिँ मैले अहिले आगो फुक्ने ड्युटी दिएको छु र माथिल्लोपट्टि भित्ता कुलेसो काट्ने ड्युटी दिएको छु। यति भन्दै मैले तपाईँसँग बिदा माग्न चाहेँ। केही भन्नु छ? तपाईँलाई यत्रो सहयोग गरिदिनु भएको छ, धन्यवाद त भन्नु नि कसैलाई। धन्यवाद।
धन्यवाद सबैलाई, हामीलाई गर्नुभएको छ, सबैले मिलेर गर्नुभएको छ। म धन्यवाद चाहँदैछु, म नमस्कार सबैलाई गर्दैछु यहाँ म।
धेरै धेरै धन्यवाद होइन त तपाईँको तर्फबाट। ल ल म लाग्छु बुढो मान्छे, पानी आउँदैछ, तपाईँ आफ्नो काम गर्नु ल।
हुन्छ हुन्छ अब।
ल नातिनी पनि आइपुगेछ, ऊ माथि नातिनी पनि, नातिनी बोजू माथि हुनुहुन्छ है। ल
अब बोलाएको सुन्दैन के अब।
ल म झरेँ ल बुढो मान्छे, पानी पनि आयो।
हुन्छ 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 अब।
ल यहाँ ठिक छ, यसरी चाराहरू पकाउँदै गर्नुहुन्छ क्या यहाँ। अहिले भने म फर्किँदैछु। विशेष गरी यो घर निर्माण गर्नका लागि हामीलाई देश विदेशमा छरिएर आर्थिक भौतिक इत्यादि कुराहरूले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। पानी मसिनो आइरहेछ। यो घर चाहिँ भुचु जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 निवासी वीरकुमार राईज्यूको हो। योभन्दा अर्को पनि हामीले गरिरहेको छौँ घर, त्यो चाहिँ 2 नम्बर वडामा पर्छ। र अहिले चाहिँ म पानी पनि आएर साथीहरू म घर फर्किँदैछु। हेर्नु सक्नुहुन्छ बाटो यस्तो छ होइन। उहाँहरूको अवस्था देखेर हामीले अत्यन्तै नाजुक देखेर हामीले यो घर बनाइदिएको छौँ र उहाँलाई मैले काम अराएको छु, भित्र आगो बाल्नु अनि त्यसपछि बाहिर पनि पेटीमा फुलहरू रोप्ने जस्तोहरू बनाउनु भनेर काम दिइरहेको छु बुढो मान्छेलाई मैले। अब भने साथीहरू म घर फर्केँ। ल हेर्दै गर्नुहोला भिडियो है, मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। हाम्रो श्रमदान के कस्तो लाग्छ, श्रमदान मार्फत एउटा निस्वार्थ भावनाले कसै व्यक्तिलाई, गरिब दुखी निमुखा व्यक्ति जनतालाई हामी तपाईँहरूलाई यो हाम्रो एउटा अभियान के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू। त्यसो भन्दै म बिदा हुन चाहेँ। हस् त सबैजनालाई बाबाई।